नेपालले चाहे कोरोना विरुद्धको भ्याक्सिन छिट्टै उपलब्ध गराउन पहल गर्नेछु, रुसी राजदूत। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकोभले कोरोना भाइरस विरुद्ध आफ्नो देशले बनाएको भ्याक्सिन नेपाललाई दिन पहल गर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग शिष्टाचार भेट गर्दै राजदूत नोभिकोभले रुसले विकास गरेको कोरोनाको भ्याक्सिन विश्वभर अर्डर आउन थालेको जानकारी गराउँदै नेपालले चाहे नेपालमा पनि उपलब्ध गराउन सकिने बताएका हुन्। रसियाले तयार पारेको भ्याक्सिन नोभेम्बरबाट विश्व बजारमा आउनेछ। नेपाललाई प्राथमिकतामा राखेर उपलब्ध गराउन सकिन्छ, राजदूत नोभिकोभले भने। सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा मंगलबार भएको भेटमा दुई देशको कूटनीतिक सम्बन्ध, संसदीय सम्बन्ध, कोरोना प्रभाव, पूर्वाधार विकास, व्यापार र लगानीको साझेदारी लगायतको विषयमा कुराकानी भएको थियो। भेटका क्रममा अध्यक्ष तिमल्सिनाले कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका रुसी नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरे। उनले कोरोना भाइरसले गर्दा विश्व आक्रान्त बनेको उल्लेख गर्दै भने, विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरसको भ्याक्सिनको खोजीमा लागिरहेका छन्। हालै रुसमा यसको सफल परीक्षण भएको समाचार सुन्न पाउँदा निकै खुसी लागेको छ। अध्यक्ष तिमल्सिनाले रुसद्वारा सफल परीक्षण भएको भ्याक्सिनले छिट्टै विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता पाउने विश्वास समेत व्यक्त गरे। तिमल्सिनाले रुसमा रहेका नेपाली समुदायको यस कठिन परिस्थितिमा पनि ख्याल राखेकोमा रसियन सरकारलाई धन्यवाद व्यक्त गरेका थिए। उनले रसियाले चिकित्सा, इन्जिनियरिङ, औद्योगिक जस्ता क्षेत्रहरूमा सिपयुक्त जनशक्ति विकासमा पुर्याउँदै आएको सहयोग तथा यी क्षेत्रहरूमा दिँदै आएको छात्रवृत्तिले नेपाली विद्यार्थीहरू लाभान्वित भएको समेत बताए। नेपाल र रसियाको संसदीय प्रतिनिधि मण्डलबीच समय समयमा हुँदै आएका भ्रमणको स्मरण गर्दै अध्यक्ष तिमल्सिनाले दुई देशको संसदीय मैत्री समूहद्वारा दुई देशको संसद र जनताबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास समेत व्यक्त गरे। उनले दुई मुलुकको हित प्रवर्धन हुने गरी द्विपक्षीय र बहुपक्षीय तहमा साझेदारी आवश्यक रहेको उल्लेख गर्दै नेपालमा विशेष गरी ऊर्जा, कृषि, पर्यटन र पूर्वाधार विकासको क्षेत्रमा व्यापार र लगानीको पर्याप्त सम्भावना रहेको समेत बताए। भेटका क्रममा राजदूत नोभिकोभले नेपाल र रसियाबीच कूटनीतिक सम्बन्ध स्थापनादेखि सुमधुर सम्बन्ध रहेको बताउँदै नेपालको विकासका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग गर्न तयार रहेको समेत बताएको थिए। उनले नेपालको पर्यटन प्रवर्धन तथा रसियन पर्यटकको सङ्ख्या वृद्धि गर्न काठमाडौँ मस्को नियमित हवाई उडान सुरु गर्न सकिने धारणा समेत राखेका थिए। दुई देशको इच्छा शक्ति भयो भने साझेदारीका थुप्रै क्षेत्र छन्, उनले भने। नेपाल सरकारले काठमाडौँमा मेट्रो रेल विस्तारको योजना ल्याएको छ। यसमा रसिया सरकार आर्थिक तथा प्राविधिक सहयोग गर्न समेत तयार छ। राजदूत नोभिकोभले रसियाको रक्षा तथा परराष्ट्र मन्त्री र संसदीय नेतृत्वको नेपाल भ्रमणका लागि आफ्नो तर्फबाट पहल गर्ने बताएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले शिष्टाचार भेटवार्ता गर्दै नेपाललाई भ्याक्सिन उपलब्ध गराउन रसिया तयार भएको बताएका थिए। सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा मंगलबार भएको भेटमा दुई देशको कूटनीतिक सम्बन्ध, संसदीय सम्बन्ध, कोरोना प्रभाव, पूर्वाधार विकास, व्यापार र लगानीको साझेदारी लगायतको विषयमा कुराकानी भएको थियो। भेटका क्रममा अध्यक्ष तिमल्सिनाले कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका सबै रुसी नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरे। विश्व नै कोरोना भाइरसले आक्रान्त भएको बताउँदै उनले भने, विश्वका विभिन्न मुलुकहरूले कोरोना भ्याक्सिनको खोजीमा लागिरहेका छन्। रुस यसमा सफल परीक्षण गर्न सफल भएको समाचार सुन्दा निकै खुसी लाग्यो। अध्यक्ष तिमल्सिनाले रुसमा रहेका नेपाली समुदायको यस कठिन परिस्थितिमा ख्याल राखेकोमा रसियन सरकारलाई धन्यवाद समेत दिए। भेटका क्रममा राजदूत नोभिकोभले नेपाल र रसियाबीच कूटनीतिक सम्बन्ध स्थापनादेखि नै सुमधुर सम्बन्ध रहेको बताउँदै नेपालको विकासका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग गर्न रुस तत्पर रहेको बताएका थिए। उनले रसियाले विकास गरेको कोरोनाको भ्याक्सिनको विश्वभरबाट अर्डर आउन थालेको जानकारी दिँदै नेपालले चाहेमा छिटै उपलब्ध गराउन पहल गर्ने समेत बताए। रसियाले तयार पारेको भ्याक्सिन नोभेम्बरमा विश्व बजारमा आउनेछ।
नेपाललाई प्राथमिकतामा राखेर उपलब्ध गराउन सकिन्छ, राजदूत नोभिकोभले भने। उनले नेपालको पर्यटन प्रवर्धन तथा रसियन पर्यटकको सङ्ख्या वृद्धि गर्न काठमाडौँ मस्को नियमित हवाई उडान सुरु गर्न सकिने धारणा समेत राखेका थिए। नेपालले चाहे कोरोना विरुद्धको भ्याक्सिन छिट्टै उपलब्ध गराउन पहल गर्नेछु, रुसी राजदूत। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकोभले कोरोना भाइरस विरुद्ध आफ्नो देशले बनाएको भ्याक्सिन नेपाललाई दिन पहल गर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग शिष्टाचार भेट गर्दै राजदूत नोभिकोभले रुसले विकास गरेको कोरोनाको भ्याक्सिन विश्वभर अर्डर आउन थालेको जानकारी गराउँदै नेपालले चाहे नेपालमा पनि उपलब्ध गराउन सकिने बताएका हुन्। रसियाले तयार पारेको भ्याक्सिन नोभेम्बरबाट विश्व बजारमा आउनेछ। नेपाललाई प्राथमिकतामा राखेर उपलब्ध गराउन सकिन्छ, राजदूत नोभिकोभले भने। सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा मंगलबार भएको भेटमा दुई देशको कूटनीतिक सम्बन्ध, संसदीय सम्बन्ध, कोरोना प्रभाव, पूर्वाधार विकास, व्यापार र लगानीको साझेदारी लगायतको विषयमा कुराकानी भएको थियो। भेटका क्रममा अध्यक्ष तिमल्सिनाले कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका रुसी नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरे। उनले कोरोना भाइरसले गर्दा विश्व आक्रान्त बनेको उल्लेख गर्दै भने, विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरसको भ्याक्सिनको खोजीमा लागिरहेका छन्। हालै रुसमा यसको सफल परीक्षण भएको समाचार सुन्न पाउँदा निकै खुसी लागेको छ। अध्यक्ष तिमल्सिनाले रुसद्वारा सफल परीक्षण भएको भ्याक्सिनले छिट्टै विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता पाउने विश्वास समेत व्यक्त गरे। तिमल्सिनाले रुसमा रहेका नेपाली समुदायको यस कठिन परिस्थितिमा पनि ख्याल राखेकोमा रसियन सरकारलाई धन्यवाद व्यक्त गरेका थिए। उनले रसियाले चिकित्सा, इन्जिनियरिङ, औद्योगिक जस्ता क्षेत्रहरूमा सिपयुक्त जनशक्ति विकासमा पुर्याउँदै आएको सहयोग तथा यी क्षेत्रहरूमा दिँदै आएको छात्रवृत्तिले नेपाली विद्यार्थीहरू लाभान्वित भएको समेत बताए। नेपाल र रसियाको संसदीय प्रतिनिधि मण्डलबीच समय समयमा हुँदै आएका भ्रमणको स्मरण गर्दै अध्यक्ष तिमल्सिनाले दुई देशको संसदीय मैत्री समूहद्वारा दुई देशको संसद र जनताबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास समेत व्यक्त गरे। उनले दुई मुलुकको हित प्रवर्धन हुने गरी द्विपक्षीय र बहुपक्षीय तहमा साझेदारी आवश्यक रहेको उल्लेख गर्दै नेपालमा विशेष गरी ऊर्जा, कृषि, पर्यटन र पूर्वाधार विकासको क्षेत्रमा व्यापार र लगानीको पर्याप्त सम्भावना रहेको समेत बताए। भेटका क्रममा राजदूत नोभिकोभले नेपाल र रसियाबीच कूटनीतिक सम्बन्ध स्थापनादेखि सुमधुर सम्बन्ध रहेको बताउँदै नेपालको विकासका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग गर्न तयार रहेको समेत बताएको थिए। उनले नेपालको पर्यटन प्रवर्धन तथा रसियन पर्यटकको सङ्ख्या वृद्धि गर्न काठमाडौँ मस्को नियमित हवाई उडान सुरु गर्न सकिने धारणा समेत राखेका थिए। दुई देशको इच्छा शक्ति भयो भने साझेदारीका थुप्रै क्षेत्र छन्, उनले भने। नेपाल सरकारले काठमाडौँमा मेट्रो रेल विस्तारको योजना ल्याएको छ। यसमा रसिया सरकार आर्थिक तथा प्राविधिक सहयोग गर्न समेत तयार छ। राजदूत नोभिकोभले रसियाको रक्षा तथा परराष्ट्र मन्त्री र संसदीय नेतृत्वको नेपाल भ्रमणका लागि आफ्नो तर्फबाट पहल गर्ने बताएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले शिष्टाचार भेटवार्ता गर्दै नेपाललाई भ्याक्सिन उपलब्ध गराउन रसिया तयार भएको बताएका थिए। सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा मंगलबार भएको भेटमा दुई देशको कूटनीतिक सम्बन्ध, संसदीय सम्बन्ध, कोरोना प्रभाव, पूर्वाधार विकास, व्यापार र लगानीको साझेदारी लगायतको विषयमा कुराकानी भएको थियो। भेटका क्रममा अध्यक्ष तिमल्सिनाले कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका सबै रुसी नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरे। विश्व नै कोरोना भाइरसले आक्रान्त भएको बताउँदै उनले भने, विश्वका विभिन्न मुलुकहरूले कोरोना भ्याक्सिनको खोजीमा लागिरहेका छन्। रुस यसमा सफल परीक्षण गर्न सफल भएको समाचार सुन्दा निकै खुसी लाग्यो। अध्यक्ष तिमल्सिनाले रुसमा रहेका नेपाली समुदायको यस कठिन परिस्थितिमा ख्याल राखेकोमा रसियन सरकारलाई धन्यवाद समेत दिए। भेटका क्रममा राजदूत नोभिकोभले नेपाल र रसियाबीच कूटनीतिक सम्बन्ध स्थापनादेखि नै सुमधुर सम्बन्ध रहेको बताउँदै नेपालको विकासका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग गर्न रुस तत्पर रहेको बताएका थिए। उनले रसियाले विकास गरेको कोरोनाको भ्याक्सिनको विश्वभरबाट अर्डर आउन थालेको जानकारी दिँदै नेपालले चाहेमा छिटै उपलब्ध गराउन पहल गर्ने समेत बताए।